नमस्ते, स्वागत छ तपाईँलाई अर्को नयाँ भिडियोमा। म सुधो प्रकाश। यहाँ देख्न सक्नुहुन्छ इन्क्युबेटर। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ यो इन्क्युबेटर बनाएर लौकाटको 14वटा अन्डा चाहिँ हामीले असार 1 गते चाहिँ यसमा राखेका थियौँ। हाम्रो असार 24 गते चाहिँ यसबाट अन्डाबाट चल्ला दिन सुरु गर्यो। जसमध्ये 8वटा चल्ला चाहिँ हाम्रो 14 अन्डाबाट चाहिँ ह्याच भएको छ। त्यसमध्ये पनि 8वटा चल्लामा चाहिँ 3वटा चल्ला चाहिँ यसमा हाम्रो मरेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो 8वटा चल्लामा 5वटा चाहिँ चल्ला जिउँदो छ र एउटा चल्ला चाहिँ अलि त्यस्तै छ भनौँ। यो हाम्रो चल्ला अलि अनएक्टिभ छ भनौँ। र हेरौँ यसमा कति बाँच्न सफल हुन्छन्। र हाम्रो 6वटा अन्डा चाहिँ अनफर्टिलाइज भएर खेर गयो, यसमा चाहिँ कुनै बच्चा नै जन्मेको थिएन। यो हाम्रो भित्रको इन्क्युबेटरको दृश्य। यसमा चाहिँ मैले बी जिरोको ब्रोइलरको दाना दिइरहेको छु अहिले। अनि यहाँ कर्नरमा चाहिँ हामीले पानीको लागि ढुङ्गा राखेर एउटा सानो ढाकनमा पानीको सप्लाई दिएका छौँ। त्यसपछि यसलाई चाहिँ हामी यो पङ्खा र बल्बको नजिक नआऊ भनेर यहाँ चाहिँ हामीले अन्डाको क्रेटको एउटा सानो बार बनाएका छौँ। देख्न सक्नुहुन्छ यो हाम्रो इन्क्युबेटरको सेन्सर। हाम्रो टेम्परेचर चाहिँ अहिले पनि त्यही रहेको छ, 37.7 मा के अरे अफ हुने, अनि 37.8 आएर आफै चालु हुने बनाएका छौँ। अनि यसलाई हामी चाहिँ 2 हप्ता जति यो यसमा राख्छौँ। राखिसकेपछि हामी यसलाई खोरमा सिफ्ट गर्छौँ। यो रह्यो हाम्रो इन्क्युबेटर बनाइसकेपछिको अपडेट चाहिँ भन्नुपर्छ। आजलाई यति नै, छिटै अर्को नयाँ भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई।